यदि कुनै घरको महिला आफ्नो माइती घरको रिमोटले चल्छिन् भने त्यो घर छिट्टै नै बर्बादीतर्फ गइरहेको छ भनेर बुझ्न सकिन्छ। यो कुरा सुन्दा तितो लाग्न सक्छ, तर यथार्थ हो साथीहरू। तपाईहरु मान्नुहोस् नमान्नुहोस्, जब एउटा महिला बिहे गरेर आफ्नो माइती घरबाट आफ्नो कर्म घर आउँछिन्, त्यस पछाडि उनले आफ्नो कर्म घरलाई चाहिँ प्रायोरिटी दिने हो। उनको श्रीमान हुन्छन्, सासू ससुरा हुन्छन्, पछि बालबच्चा हुन थाल्छ। अनि त्यतिखेर पनि मेरो माइतीमा यस्तो थियो उस्तो थियो भनेर माइतीको फुइँ लाउने, अनि मेरो माइतीले चाहिँ यस्तो गरेको थियो, मैले यो सेवा सुविधा मेरो घरमा पाइनँ भनेर घुर्की लाउन थाल्ने हो भने त्यो घर छिट्टै नै बिग्रिँदैछ। मैले यसको मतलब यो भनिराखेको छुइनँ कि तपाईँको माइतीलाई घृणा गर्नुहोस्, तर जब तपाईँ बिहे गरेर श्रीमानको घर आउनुहुन्छ, त्यो घर चलाउन सबैभन्दा सुरुमा चाहिने कुरा भनेको समझदारी हो, एउटा महिलाको दूरदृष्टि हो, धैर्यता हो, अनि त्यो घरको प्रत्येक सदस्यले एक अर्काप्रति गर्ने सम्मान हो। तर जब एउटा घरभित्र बसेको महिलाको मन अनि निर्णय, व्यवहार सबै माइतीतिरबाट चल्न थाल्छ, आमाले मलाई यस्तो भन्नुभएको थियो, दाजुले यस्तो उस्तो, आमाको कुरा सुन्ने, भाउजूको कुरा सुन्ने, दाईको कुरा सुन्ने, अनि उहाँहरूको नियन्त्रणबाट चल्न थाल्छ, त्यो घरमा शान्ति हराउन थाल्छ, विश्वासहरू गल्दै गल्दै जान्छन्, परिवारका सदस्यहरू एक अर्काप्रति अनावश्यक रूपमा शङ्का उपशङ्का गर्न थाल्छन्, अनि बिस्तारै बिस्तारै दूरी बढ्दै बढ्दै जान्छ। त्यो दूरी यति बढ्छ कि त्यो घर बिग्रिन थाल्छ, छुटपुट हुनुपर्ने, श्रीमानसँग डिभोर्सै हुने कन्डिसन अथवा सासू ससुरासँग बस्न नसकेर छुट्टिनुपर्ने कन्डिसन पनि आउन सक्छ। यो माइती भन्ने चिज समस्या होइन। फेरि तपाईलाई दुःख सुखमा साथ दिने भनेको तपाईँको श्रीमान हो। होला माइती पक्षले पनि तपाईँलाई दुःख पर्दा भोलि सपोर्ट गर्लान्, तर इमेजिन गर्नुहोस् त, तपाईँ बिहे गरेर श्रीमानको घर आइसक्नु भएको छ, अनि भोलि डिभोर्स गरेर कुनै कारणले गर्दा माइती बस्नु पर्यो भने तपाईँ जति घृणित र अपमानित मान्छे कोही नहुन पनि सक्छ। माइतीमा आमा बुवा हुनुहुन्छ भने आमा बुवा अलिकति सम्पन्न पनि हुनुहुन्छ, उहाँहरूसँग आर्थिक रूपमा तपाईँलाई हेल्प गर्न सक्ने केही ठाउँहरू छन् भने त्यो अलग कुरा हो। नभएदेखि भोलि तपाईँ माइत जानुभयो र तपाईँको बुवा आमाले तपाईँलाई बढी सपोर्ट गर्न थाल्नुभयो भने तपाईँको दाजु भाउजू अथवा भाइ बुहारी नै तपाईँसँग रुष्ट हुने अथवा आमा बुवासँग रुष्ट हुने कन्डिसन आउँछ। माइतको कुरा सुन्नुपर्छ, तर माइतको कुरा ल्याएर घरमा खुइलाउने अनि घरमा भएका नभएका सबै कुराहरू माइतमा लगेर सुनाउने अनि झगडा गर्ने, यो काम कहिले पनि गर्नु हुँदैन। यी दुईटा कुराहरूलाई फरक फरक रूपमा राख्नुपर्छ र दुईटालाई सम्मानित हिसाबले राख्नुपर्छ। समस्या भनेको चाहिँ खास एउटा मेन्टालिटी पनि हो, जहाँ विवाहित महिलाले चाहिँ आफ्नो निर्णय आफै गर्न सक्दैनन्, आफ्नो श्रीमानसँग गर्न सक्दैनन्, अनि श्रीमानका केही नराम्रो हेबिटहरू छन् भने पनि माइतीलाई लगेर सुनाइहाल्ने, हेर्नु न ज्वाइँ त आज रक्सी खाएर आउनुभएछ नि, तास खेल्नु हुँदो रहेछ नि, अथवा खैनी खानु हुँदो रहेछ नि, आमाको मात्रै कुरा सुन्नु हुँदो रहेछ, मेरो त कुरै सुन्नुहुन्न, ज्वाइँले त यस्तो गरिसिन्न उस्तो गरिसिन्न भनेर तपाईँले माइतीमा कुरा लाउन थाल्नुभयो भने अनि माइती पक्षले त्यही कुरा लिएर ज्वाइँलाई गाली गर्ने अथवा ज्वाइँलाई सम्झाउन थाल्ने कन्डिसन आयो भने त्यो घर छिट्टै नै बिग्रिँदैछ। तपाईँले सुधार गर्न नसकेको श्रीमानलाई तपाईँको माइती पक्षले सुधार गर्न सक्दैन। तपाईँले सुल्झाउन नसकेको घरको समस्यालाई तपाईँको माइती पक्षले आएर सुल्झाइदिन्छन् भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। अनि हाम्रो नेपाली समाज पनि कस्तो छ भने, मानौ छोराले बुहारी ल्याएको छ अनि बुहारीको कुरा अत्यन्तै सुनिरहेको छ भने ओहो कस्तो जोइटिङ्ग्रे रहेछ यो, बुढीको कुरा सुन्छ, आजकल त हाम्रो कहाँ सुन्न थाल्यो र भन्ने हुन्छ। तर छोरीलाई बिहा गरेर ज्वाइँसँग दिएको छ अनि ज्वाइँले चाहिँ श्रीमतीको कुरा सबै सुन्नुहुन्छ, खाना पकाएर खुवाउनुहुन्छ, घरको कामहरू सबै हेल्प गरिदिनुहुन्छ भने ओहो हाम्रो छोरी त साह्रै भाग्यमानी छ, ज्वाइँले सबै थोक गर्नुहुन्छ, हाम्रो ज्वाइँ त एकदमै भगवान् जस्तै हुनुहुन्छ भनेर फेरि ज्वाइँको चाहिँ प्रेज गरिराखेको हुन्छ। अनि त्यही छ कि फरक। तपाईँ आफ्नो निर्णय आफै गर्नुहोस्, श्रीमानलाई बुझ्नुहोस्। सकभर त बिहे गर्नुभन्दा अगाडि पनि श्रीमानको आनी बानी कस्तो छ, व्यवहार कस्तो छ सबै बुझ्नुहोस्। यो मान्छेसँग मेरो लाइफ चल्छ कि चल्दैन सबै बुझेर बिहा गर्ने हो नि। तर जब बुझेर बिहा गरेर आइन्छ, जतिसुकै दुःख परे पनि आफ्नो माइती पक्षसँग हात फैलाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन। होला कहिलेकाहीँ लेनदेन हुन्छ, कारोबार हुन्छ, तर मेरो माइतीले यति गरिदिइहाल्छ नि, मेरो माइतीले गरिदिएको थियो र पो अहिले फुइँलाउनु पाएको छु, हो यस्तो कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन। तपाईँको मात्रै घर बिग्रिँदैन के, माइतमा पनि छोरा बुहारीहरू छन् भने, तपाईँको आमा बुवाको, तपाईँको दाजुभाइ छन् भने उहाँहरूको पनि व्यवहार बिग्रिराखेको हुनसक्छ। माइतीका कतिपय कुराहरू हुन्छन्, त्यहाँ तपाईँले गएर निर्णय दिन मिल्दैन। तपाईँले निर्णय दिने, तपाईँको कुरा लागु हुने भनेको तपाईँको आफ्नो घरमा हो। तपाईँको आमा बुवासँग उहाँको छोरा बुहारी भनौँ न, तपाईँको दाजु भाउजूको अथवा भाइ बुहारीको केही कन्फ्लिक्टहरू छ भने त्यहाँ गएर तपाईँले यस्तो गरेन उस्तो गरेन, मेरो भाइले यस्तो गरेन भन्ने कुरै छोडिदिनुहोस्। यदि तपाईँको बुहारीबाट केही एक्सपेक्ट राख्नुहुँदैछ सासु ससुराको लागि भने तपाईँले पनि त आफ्नो त्यही अनुसारको रेस्पोन्सिबिलिटी आफ्नो सासु ससुरालाई गरेको हुनु पऱ्यो नि। आफू चाहिँ आफ्नो सासु ससुरालाई केही पनि नगर्ने, श्रीमानसँग दिनरात झगडा गर्ने, अनि बुहारी चाहिँ छोरालाई राम्रो गरिदिने, आफ्नो बुवा आमालाई राम्रो गरिदिने तपाईँलाई चाहिराखेको हुन्छ। त्यो इमेजिनेसन र त्यो तपाईँको सोच नै खराब छ। त्यसैले फेरि पनि भन्छु, घर चलाउनु भन्ने कुरा एउटा जिम्मेवारीपूर्वक कुरा हो, तर घरलाई चाहिँ अरूले चलाउनु भएन। माइतीसँग सम्बन्ध नराम्रो गर्नुहोस् भनेको होइन, तर जाने आउने पनि एउटा लिमिटमा गर्नुहोस्। विवाह गरिसकेपछि तपाईँको घर नै तपाईँको जिम्मेवारी हो। तपाईँको माइतीभन्दा तपाईँको आफ्नो परिवार चाहिँ अलिकति बढी इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ। त्यस्तो गर्नुभयो भने घरमा कहिल्यै शान्ति टुट्दैन। ज्वाइँलाई पनि एउटा प्रेस्टिजियस हिसाबले नै हेरिन्छ हाम्रो समाजमा। ज्वाइँका नराम्रा कामहरू छन् भने पनि, केही कुराहरू छन् भने पनि माइतमा गएर सुनाइहाल्नु हुँदैन क्या। ज्वाइँलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनसक्छ। तपाईँको घरमा सासू ससुराले तपाईँलाई कहिलेकाहीँ केही भनिहाल्नु भयो भने जेनेरेसन ग्यापले यस्तो भइरहेछ भनेर बुझ्नुहोस् अनि उहाँहरूको कुरा पनि लगेर उता नसुनाउनुहोस्। माइतीमा भएका केही नराम्रा कुराहरू छन् भने पनि यता घरमा ल्याएर सुनाउने काम कहिले पनि नगर्नुहोस्। दुईटा कुरालाई चाहिँ फरक राख्नुहोस्। आफ्नो घर, आफ्नो श्रीमान, आफ्ना सन्तान र आफ्नो भविष्य तपाईँ आफैले निर्धारण गर्ने हो। यदि तपाईँले सम्मानित हिसाबले राख्नुभयो भने तपाईँको माइतीले पनि सम्मानित हिसाबले सोध्छ। तर घरभित्रको कुराहरू लगेर पुर्याइहाल्ने, सानो कुरा पनि लगेर सुनाइदिइहाल्ने, यो काम कहिले पनि गर्नु हुँदैन। तपाईँको श्रीमानले तपाईँलाई जिन्दगीभरि साथ दिने हो। तपाईँको माइतीमा जाँदाखेरि माइतीको बुवा आमाले तपाईँलाई कहिलेसम्म साथ दिने, माइतीको भाइ बुहारीले कहिलेसम्म साथ दिने? ल भाइ त तपाईँको आफ्नो रगतको, अनि बुहारी अथवा भाउजूहरू, मेरो बहिनी अथवा दिदी आएर, उसको दिदी अथवा बहिनी आएर घरै बिगारिदियो भन्ने भोलि तपाईँलाई नै ब्लेम लाग्न सक्छ नि, होइन र? उहाँहरूको रिमोटमा कहिले काम नगर्नुहोस्। तपाईँको मन, तपाईँको विवेक, तपाईँको बुद्धि र जिम्मेवारीले सुझबुझपूर्ण हिसाबले घर चलाउनुहोस्। तपाईँको घर नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति। तपाईँलाई यदि माया गर्ने श्रीमान, साथ दिने श्रीमान हुनुहुन्छ भने खुसी हुनुहोस्, सेलिब्रेट गर्नुहोस्। हिजो बिहा गर्नुभन्दा अगाडि तपाईँले आफ्नो श्रीमानबाट गर्नुभएको एक्सपेक्टेसन र बिहा गरिसके पछाडि ल्याएको रियालिटी फरक हुन्छ, पक्कै पनि सबैको हुन्छ। फेरि नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो भन्ने हुन्छ नि। कसैको दबाब र प्रभावले घर कहिले पनि चलाउनु हुँदैन। आफ्नो परिवारप्रतिको समझदारी बुझ्नुहोस्। तपाईँले आफ्नो घरमा आगो लाउने काम चाहिँ कहिले पनि नगर्नु, यति भन्छु। र विशेष गरी पुरुष साथीहरूलाई पनि भन्छु, ससुरालीमा धेरै लिप्त नहुनुहोस्। हो, तपाईँको श्रीमतीको माइत हो, तपाईँले भ्यालु दिनुहोस्। तपाईँको बुवा आमालाई तपाईँको श्रीमतीले आदर गरिरहेछ, रेस्पेक्ट गरिरहेछ, टेक केयर गरिरहेछ भने ससुरालीलाई पनि तपाईँले गर्नैपर्छ। यो ससुराली केही पनि होइन भनेर नगर्नुहोस्। तपाईँलाई एउटा सुन्दर फुल हुर्काइदिएको थियो, बढाइदिएको थियो, पढाइदिएको थियो र तपाईँले आज पाउनुभयो। उहाँहरूले दुःख गरेर नहुर्काइदिएको, नबढाइदिएको भए तपाईँले पाउनुहुन्न थियो नि। त्यसैले उहाँहरूले जुन then दिनुभएको छ त्यो देनलाई पनि कदर गर्नुहोस् अनि श्रीमती पाएकोमा त्यो कुरालाई भ्यालु गर्नुहोस् र ससुराली र आफ्नो घरलाई सेपरेट राख्नुहोस्। यदि त्यसरी राख्न सक्नु भएन, ओभरल्याप गर्नुभयो भने घर बिग्रिन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद, नमस्कार।